पऱ्यो।
घर छोडेर हिँडेपछि तैँले किन बिहा गरिस् त अहिले? म घर छोडेर म कहाँ गरेँ?
तैँले पनि बिहा गरेस्, तेरो पनि प्रुफ छ नि त फेरि।
देखा त मेरो प्रुफ देखा मेरो प्रुफ के हो त्यो?
ए देखाउँछु ल, तैँले देख्नुभयो ल।
मैले टिकटक बनाएँ, मैले बनाएँ, मेरो साथीसँग
यो
उहाँको प्रुफ छ, प्रुफ छ,
बनाएँ। प्रुफ म सुतेको उठेको देखा, म सुतेको उठेको देखा, देखा न त्यही हो प्रुफ।
के त यो भिडियो, यो सुतेको उठेको म देखाउन सक्दैन। यो भिडियो के हो त? यो छोराको माया त्यति थियो भने घर छोडेर किन हिँड्यो त फेरि?
अरू के चाहिन्छ र?
पहिलो कुरा पिटेको कुरो होइन कि म विदेशबाट म आउँदै नआउँदा अनि यो घर छोडेर हिँडेको कुन कारणले हिँडेँ त?
अनि कसले पिटेको? छोराको माया थियो मलाई, कसले पिटेको? त्यो खुकुरी लिएर को निक्लेको के? म विदेशबाट नआउँदै घर छोडेर निक्लेँ, म विदेशबाट नआउँदै म घर छोडेको, विदेशबाट
अनि म वैशाख 6 गते नेपाल आइपुगेको, म
अलि
नआउँदै म घर छोडेको।
वैशाख 6 गते म नेपाल आएको, चैत 14, 16 गते यो घर छोडेर हिँडेको।
देख्ने मान्छे छ कि? देख्ने मान्छे छ, देख्ने मान्छे छ, आफ्नै गाउँको
उहाँ
वैशाख चैत 30 गते यसले कसरी मुद्दा हाल्यो?
मान्छे छ, देख्ने मान्छे।
म घरै नआएको मान्छेलाई मुद्दा किन हाल्यो यसले?
मुद्दा हाल्छु नि, मलाई खान दिन, लाउन दिन, मलाई बस्न दिएन, मैले मुद्दा हाल्न परेन।
अनि घरमा 2-3 बोरा धान पनि थियो,
यही हो मेरो कान्छी बुढी, त निक्ले होइन, आजै निक्ली, भोलि निक्ली, पर्सि निक्ली, नत्र तँलाई नाङ्गे बुङ्गे बनाएर निकाल्छु भनेरसम्म यसले मलाई कति धम्की दिन्थ्यो के।
उहाँले
मम्मी मलाई फोन नगर्नु होइन, मलाई फोन नगर्नु, म चाहिँ ठुलो भएपछि आउँछु भनेर चाहिँ भन्यो। यसले मलाई बाबाले पिट्छ, मम्मीले पिट्छ भन्नु भन्यो। अरू केही गुनासो छैन, मलाई छोरालाई भेट्न दिन्थे।
भनेपछि तपाईँलाई चाहिँ नि छोरासँग कुरा गर्दा छोराले चाहिँ नि बाबाले पिट्छ मसँग नबोल्नु भनेर भन्नुभयो छोराले।
बाबुले त्यही भन्यो, म ठुलो भएपछि आउँछु मम्मी, मलाई फोन नगर्नु, आमाले पिट्छ थाहा पायो भने, बाबाले पनि पिट्छ भनेर मलाई बाबुले भनेको। त्यहाँबाट मैले उसलाई त्यसरी
भने तपाईँले चाहिँ 5-6 वर्षदेखि छोराको लागि सम्पर्कै भएन, हेर्नै पाउनु भएन।
हेर्नै पाएन मैले। दुई दिन मलाई धान कहाँ थियो? एउटा गेडा चामल थिएन भाइ, एउटा गेडा चामल थिएन के?
किन थिएन? थियो धान त थियो, धान थियो, कुटार खान सक्छ नि, मिल्ती थियो, चामल किन, तेल किन्न पैसा दियो, नुन किन्न पैसा दिएको थियो, महिनावारी पैसा पठाएर मैले के को लागि पठाएको?
कुता खान्छ, एउटा गेडा चामल थिएन।
तपाईँ पठाइरहनु भएको थियो।
पहिला पैसा मैले पठाइरहन्थ्यो।
मेरो नागरिक छैन, कसको नाममा पठाए पैसा? खै त्यो दिएको प्रुफ देखाउनु पर्ने।
हो ए यता प्रुफ छ मसित, बिलमा अब बिल मैले ल्याएको छ, तर
मेरो नागरिकता छैन, नागरिकता बनाएन मलाई, नागरिकता बनाइदेखेन मलाई। के कारण नागरिकता बनाइदिए? रातको दिन
धम्की दिनुहुन्थ्यो?
दिन्थेन। यो सब झुटो, सब झुटो।
यसले मलाई खालि यस्तो के भन्थ्यो कि म एउटा लोन्सरासँग बोले पनि, एउटा आइमेसँग बोले पनि, ल त तैसँग लागिस्, त्यहीसँग हिँडिस् भनेर रातको दिन मलाई सुन्न नदिने। यिनीहरूको घरमा शङ्काले यिनीहरूले मलाई दिनका रात मान्छे बट्याएर मिटिङ चाहिँ राखै हुन्थ्यो।
तपाईँलाई शङ्का गर्नुहुन्थ्यो?
यही कारण यसका आमा र बहिनी धरी आएर मलाई रात दिन मेरो घर पछाडि आएर कुर्ने हिसाब चाहिँ बस्थे यिनीहरू।
यसको के सम्बन्ध छ?
अनि प्रुफ ल्याउनु त,
प्रुफ छैन मसित,
प्रुफ छैन?
प्रुफ ल्याउनु। अनि किन बोलेछस् त?
तर बोल्ने मान्छे छ,
प्रुफ बिना बोल्न भएन नि त।
प्रुफ ल्याउनु पऱ्यो
देख्ने मान्छे छ,
प्रुफ
कि कारणले आएको, के कारणले यहाँ
देख्ने मान्छे छ। त यसको सम्बन्ध थियो होला, थियो भने छैन होला, त्यो मलाई थाहा छैन होइन।
किन फेरि होइन भनेछ त?
त्यही भएर अरू केही गर्न पर्दैन।
अनि किन होइन भनेछ त?
अब दुई बिच
यसलाई मैले आफ्नो अधिकार दिन्छु, यसले दिनुपर्ने चिज दिन्छु, त्योभन्दा अरू कुनै कुरा गर्न पनि चाहँदैन।
किन होइन भनेछ त फेरि? किन बिहा गरेको होइन भनेछ त फेरि?
ल ल
10वटा कुरा किन गरेछ?
यसलाई फलाना दियो भने त्यो पनि प्रमाण चाहियो, प्रमाण छ भने म दियो ल।
प्रमाण चाहियो।
त्यो 1 लाख रुपियाँ मेरो लागि अब ठुलो कुरा त हो है, म पनि अब दुःख गरेर खाने मान्छे हो। 1 लाख रुपियाँ मेरो लागि धेरै ठुलो कुरा हो। त्यो पनि म यति ठिकै छ, यसले प्रुफ गरेर देखाउन सक्छ भने अनि यसले बिल दिन्छ भने यो चिजमा यो पैसा यो चिजमा खर्च गऱ्यो भने म बेहोर्छु।
तपाईँले बेहोर्नुहुन्छ?
यति यसले यता सुन्नु,
उहाँ बेहोर्नु हुनुहुन्छ?
सुन्नु, बिलहरू त मेरो अब म बिरामी हुँदा शुद्ध सम्मानको र अनि मेरो बिहा दर्ता, बाबुको जन्म दर्ता अनि बिलहरू चाहिँ सब उसले राखेको हो के, सब मलाई उसले पिटेर ढपाउँछ, उसले सब खोसेर राखेको। एक त अनि उसले मेरो
तपाईँलाई छोराले छोरा पनि भेट्न देखाइन अरे हो?
मलाई छोरा पनि भेट्न दिएको छैन। म 5 वर्षदेखि म न छोरासँग बोल्न पाएको छु, न मैले भेट गर्न पाएको छु।
के भन्नुहुन्छ उहाँले नभेट भेट्नु भन्नु?
नभेट भन्दा पनि बाबुले मलाई एकचोटि म लुकेर फोन गर्दा चाहिँ बाबुले भन्यो, मम्मी मलाई फोन नगर्नु होइन, मलाई फोन नगर्नु, म चाहिँ ठुलो भएपछि आउँछु भनेर चाहिँ भन्यो। यसले मलाई बाबाले पिट्छ, मम्मीले पिट्छ भन्नु भन्यो। अरू केही गुनासो छैन, मलाई छोरालाई भेट्न दिन्थे।
भनेपछि तपाईँलाई चाहिँ नि छोरासँग कुरा गर्दा छोराले चाहिँ नि बाबाले पिट्छ मसँग नबोल्नु भनेर भन्नुभयो छोराले।
बाबुले त्यही भन्यो, म ठुलो भएपछि आउँछु मम्मी, मलाई फोन नगर्नु, आमाले पिट्छ थाहा पायो भने, बाबाले पनि पिट्छ भनेर मलाई बाबुले भनेको। त्यहाँबाट मैले उसलाई त्यसरी
भने तपाईँले चाहिँ 5-6 वर्षदेखि छोराको लागि सम्पर्कै भएन, हेर्नै पाउनु भएन।
हेर्नै पाएन मैले। के धान्ने मैले अहिलेसम्म अरू अरूबाट मैले फोटो पाएको छु होइन, म धान्दिनँ, मसँग त्यो फोटोहरू पनि छ, तर मलाई चाहिँ भेट्न दिएको छैन कि उसले चाहिँ बाबुले यस्तो पिट्दो रहेछ भनेर चाहिँ मैले फोन गर्ने कोसिस पनि गरेन। मैले कति त्यहाँ तर न दिदीलाई पनि भनेँ मैले, दिदी बाबुलाई बोल्न दिनु न भन्दाखेरि म तेरो छोरासँग हामीले बोल्न लगायो भने तेरो सासू हामीसँग आएर कराउँछ भने यिनीहरूले बन्धकमा राखेन छोरालाई।
यिनीहरूले तपाईँलाई चाहिँ नि छोरासँग नबोल भनेर भन्नुभएको हो।
मलाई केही गुना अरूसँग मलाई केही गुनासो छैन, मलाई त्यति छोरासँग बोल्न दिए पनि म खुसी हुन्थेँ कि।
तपाईँले किन छोरालाई भेट्न दिनु भएन?
यो त भन्नै मिल्दैन, मैले दिएको भन्नै मिल्दैन। यसले बार बार गरेको छैन।
तपाईँले बन्देज गर्नुभयो?
छोरा म अब मैले घर राखेको छ, म अहिले यो ठाउँमा आएर पसल गरिरहेको छ। अब त्यसलाई पढाइ खर्च, खाना खर्च, लाउन खर्च सबै बेहोरिरहेको छ छोरा। अब किनभने यसलाई मैले बन्देज गरिदिएको भए यो कपडा लिन आउँदाखेरि त मैले चाबी दिन्थिनँ होला नि, कपडा निकाल्न पनि दिन्थिनँ होला नि, मैले घरै पस्न दिन्थिनँ होला नि।
ए
अनि यो आयो, मान्छे लिएर आयो, बाइकमा आयो। यसले मान्छे लिएर आएपछि यो चाबी माग्न पठायो त्यो जङ्गले बाबुहरूसित। अनि चाबी आमाले दियो। अनि त्यसपछि यो आएर आफ्नो घरमा पसेर कपडा लट्टा कपडा लिएर जाँदाखेरि यसले भनेछ कि छोरालाई, बाबु ल म जान्छु, यो 150 रुपियाँ राख भनेर 150 रुपियाँ पनि दिएको अरे।
उहाँले त्यो त पहिलेको कुरो होला नि त।
त्यो पहिला कुरा। पछि पछि पनि यसले फोन गरिरहन्थ्यो बाबुलाई, बाबु बोलिरहन्थ्यो।
तर उहाँले गरे छैन, तपाईँहरूले बन्देज गर्नुभयो अरे, आमासँग नबोल्नु, मम्मी मलाई फोन नगर्नु, बाबा हजुरआमाहरूले गाली गर्नुहुन्छ भन्छन् अरे बाबुले, त्यो झुटो हो त?
यो त होइन, यो झुटो हो यो। किनभने बाबुलाई मैले बन्देज गरेको छैन बोल्न।
ल ठिक छ, अब होइन बन्देज भओस् नभओस् तर आमालाई भनेको छोराको अधिकार।
सुन मेरो कुरा,
ल
बच्चाहरू कहिले झुट बोल्दैन, यति कुरा याद राख्नु हजुरले। बच्चाहरू कहिले झुट बोल्दैन, बाबुले भनेको त्यही कारण बाबुलाई यति गाह्रो हुन्छ होला भनेर नि मैले फोन नगरे हो कि। मैले फोन गरेन होइन, फोन मैले बिचबिचमा कति दिदीहरूलाई फोन गर्थेँ, मलाई बाबुसँग बोल्न दिने होइन, मेरो छोरा हो। बच्चाको माया एउटा भोग्ने आमालाई दुःख पीडा भनेको आमालाई थाहा हुन्छ कि मेरो छोरा मैले गर्छु फोन गर्छु बोल्न दिनु भन्दाखेरि तेरो सासूले यस्तो।
त्यसको लागि त फेरि त घर छोडै नहिँड्नु पर्ने हो नि त। यदि छोराको माया त्यति थियो भने घर छोडे किन हिँड्यो त फेरि? पहिलो कुरा पिटेको कुरो होइन कि म विदेशबाट म आउँदै नआउँदा अनि यो घर छोडे हिँडेको कुन कारणले हिँडेँ त?
अनि कतिवटा पिटेको छोराको माया थियो मलाई, कसले पिटेको त्यो खुकुरी लिएर को निक्लेको के? म विदेशबाट नआउँदै घर छोडेर निक्ले म विदेशबाट नआउँदै म घर छोडेको, विदेशबाट
अनि म वैशाख 6 गते नेपाल आइपुगेको, म
अलि
नआउँदै म घर छोडेको।
वैशाख 6 गते म नेपाल आएको, चैत 14, 16 गते यो घर छोडे हिँडेको।
देख्ने मान्छे छ कि? देख्ने मान्छे छ, देख्ने मान्छे छ, आफ्नै गाउँको
उहाँ
वैशाख चैत 30 गते यसले कसरी मुद्दा हाल्यो?
मान्छे छ, देख्ने मान्छे।
म घरै नआएको मान्छेलाई मुद्दा किन हाल्यो यसले?
मुद्दा हाल्छु नि, मलाई खान दिन, लाउन दिन, मलाई बस्न दिएन, मैले मुद्दा हाल्न परेन।
अनि घरमा 2-3 बोरा धान पनि थियो, किन थिएन?
दुई दिन मलाई धान कहाँ थियो? एउटा गेडा चामल थिएन भाइ, एउटा गेडा चामल थिएन के?
थियो धान त थियो, धान थियो, कुटेर खान सक्छ नि, मिल्ती थियो।
कुता खान्छ, एउटा गेडा चामल थिएन।
चामल किन, तेल किन्न पैसा दियो, नुन किन्न पैसा दिएको थियो, महिनावारी पैसा पठाएको मैले के को लागि पठाएको?
तपाईँ पठाइरहनु भएको थियो।
पहिला पैसा मैले पठाइरहन्थ्यो।
मेरो नागरिकता छैन, कसको नाममा पठाए पैसा? खै त्यो दिएको प्रुफ देखाउनु पर्यो नि।
हो ए हेर, प्रुफ छ मसित, बिल मैले ल्याएको छ, तर यसको नाममा छैन।
मेरो नागरिकता छैन, नागरिकता बनाएन मलाई, नागरिकता बनाइदेखेन मलाई, के कारण नागरिकता बनाइदेखेन?
किनभने यसको नाम त छैन।
कसको नाममा पठाइदिनुहुन्थ्यो?
भाउजूको नाममा पठाइदियो भने भाउजूको नाममा पठाइदिन्थ्यो, पाउँथ्यो।
अनि उहाँले पाउनुहुन्थ्यो त? पाउनुहुन्थ्यो तपाईँले?
मैले पाउँथेँ, मैले पाउँदै पाउँथेन। उसले बाको नाममा आमाको नाममा लुकाइ लुकाइ पैसा पठाउँथ्यो। मैले 2000 पनि मलाई खाना छैन पुसाजु भनेर माग्दा चाहिँ एक दिन चाहिँ बाबुले चाहिँ ल किन्न त चामल भने, त्यो पनि मैले बाबुलाई कापी कलम किन्छु भनेर बाबुलाई नै राखिदिएँ कि त्यो मैले 1 रुपियाँ लिएन कि।
त तपाईँले पाउँथ्यो।
खाना नआउँदा चाहिँ आफ्नो दाइले चाहिँ भने जा माइली जाऊ उता दिदीसँग जेठानी दिदीसँग मागेर चामल खाऊ चाहिँ मलाई भनेको त्यही हो।
यो सम्भवै होइन, यो कुरा होइन।
सम्भवै होइन भने मलाई पैसा पठाएको प्रुफ देखाउनु पर्यो कि मेरो
प्रुफ देखाउन
हो
नागरिकता,
सक्नुहुन्छ तपाईँले?
प्रुफ मैले देखाउँछु, तर यसको नागरिकता छैन।
मेरो नागरिकता हुनु पर्यो।
नागरिकता छैन, भाउजूको कसैको नाममा तपाईँले पठाउनु भयो?
भाउजूको नाममा पठाएँ मैले, अनि पातनी दिदीको नाममा पठाएको हो।
भाउजूको नाममा पठाएको भाउजूले मलाई दिएको हुनु पर्यो। प्रुफ चाहियो।
अनि
भाउजूको नाममा पठाएर होइन ल मेरो बुढीलाई दिनु होला भनेर भन्नुहुन्थ्यो तपाईँले?
यही जान्थ्यो पैसा लिन,
तपाईँले जानुहुन्थ्यो?
जान्थेन म, जाँदै जान्थेन।
जान्थ्यो।
यसले झुट बोलेको, भाउजू लुकाइ लुकाइ आमा लुकाइ लुकाइ
गिरबारी गएर सोधे हुन्छ, सुवेदीलाई सोधे हुन्छ, अझै पनि पैसा लिन गङ्गा आउँथेँ अझै होला, उसलाई सोधे हुन्छ, उसले अझै पनि बताउँछ। गङ्गालाई राम्रोसित चिन्छ, किनभने पैसा त्यहाँ पनि रेकर्ड हुन्छ।
बताउँछ भने जान्नु त बरु त्यही
भाउजूको नाममा पठाएको पैसा, यसको दाइको नाममा पनि पैसा पठाएको मैले
त्यहाँ
भाउजूको नाममा पठायो भने मैले पैसा पाउँथेन के,
तपाईँले पठाइरहनुहुन्थ्यो
पठाइरहन्थेँ।
पैसा मैले पाउँथेन है,
मैले पैसा रोकेको
तर तपाईँले फेरि पाउनुहुन्थेन।
मैले पाउँथेन। उसले आफ्नो आमालाई दिन पठाउँथ्यो, बालाई दिन पठाउँथ्यो, उनीहरूले चाहिँ दिन मन लाए दिने, दिन मन लाए नदिने क्या।
सम्भवै छैन।
यिनीहरूले मलाई अहिलेबाट होइन पहिल्यैबाट एकदम टर्चर चाहिँ दिइरहेको। ऊ विदेश भए पनि मलाई यस्तो भन्थ्यो कि यही आइमीको फोटो पठाइरहेको थियो, यही हो मेरो कान्छी बुढी, त निक्ले होइन आजै निक्ली भोलि निक्ली पर्सि निक्ली, नत्र तँलाई नाङ्गे बुङ्गे बनाएर निकाल्छु भनेरसम्म यसले मलाई कति धम्की दिन्थ्यो कि।
उहाँले तपाईँले धम्की दिनुहुन्थ्यो?
रातको दिन यसले मलाई खालि यस्तो के भन्थ्यो कि म एउटा लोन्सरासँग बोले पनि एउटा आइमीसँग बोले पनि ल त तैसँग लागिस् त्यहीसँग हिँडिस् भनेर रातको दिन मलाई सुन्न नदिने।
दिन्थेन, यो सब झुट हो, सब झुट हो।
यिनीहरूको घरमा शङ्काले यिनीहरूले मलाई दिनका रात मान्छे बट्याएर मिटिङ चाहिँ राखै हुन्थ्यो।
तपाईँलाई शङ्का गर्नुहुन्थ्यो?
जे यही कारण यसका आमा र बहिनी धरी आएर मलाई रात दिन मेरो घर पछाडि आएर कुर्ने हिसाब चाहिँ बस्थे यिनीहरू।
के उहाँ त्यसरी हिँड्नुहुन्थ्यो?
यो घर छोडेर हिँडेपछि त अब चियो त गर्छ नि,
अनि
के गर्छ बुढाको अधिकार हुन्छ, मेरो बुढी कोसँग बोलेहा कोसँग हिँडेहा कि के हो भने त्यो एउटा अधिकार हुन्छ है
बुढाले अधिकार हो। अनि
हजुर
त्यसो भए
श्रीमानमा।
हजुर मैले एकदम मान्छु।
ठिकै छ। यता सुन्नु, यसलाई मैले खाना दिएर रोकेँ होला, ठिकै छ, मैले रोकेँ होला एउटा कुरो हो के, तर मैले रोकेको छैन यो कुरा।
हजुर।
तर यसलाई किन यो भेट्यो त छ्यामा घरमा म त छ,
अनि पुरुब ल्याउनु त, पुरुब ल्याउनु।
प्रुफ छैन मसित,
अनि किन बोलेछस् त?
प्रुफ छैन, प्रुफ बिना बोल्न भएन नि त।
तर बोल्ने मान्छे छ, देख्ने मान्छे छ,
पुरुब ल्याउनु पऱ्यो कि
प्रुफ
के कारणले आएको, के कारणले यहाँ?
देख्ने मान्छे छ। यसको सम्बन्ध थियो होला, थियो भने छैन होला, त्यो मलाई थाहा छैन होइन। तर यसको र त्यसको बारेमा काउसे थानामा गएर बुझ्न सक्छ, त्यहाँ मिलापत्र गरेर आएको छ।
म त ढुक्क छु कि म बुझ्न मैले दिन्छु, म ढुक्क छु, किनकि उहाँलाई चाहिँ म
तर यस्तो कुरा के, यो धेरै मलाई लम्बाइ चौडा पनि मलाई पर्दैन, किनभने मसित यसो दुश्मनी छैन, यसो रिसाउने पनि छैन, यो आफ्नो बाटोसँग सम्बन्ध छैन।
अब धेरै कुरो नगरौँ, फाइनल कुरो गरौँ। हो, अब कुनै सम्बन्ध नगरौँ, किनभने तपाईँहरू एक आपसमा सहमति नै हुनुहुन्छ होइन, डिभोर्स गर्छु ल ठिक छ, उसले जति पाउने हो अधिकार म दिन्छु नि भन्नुभएको छ तपाईँले, हो किन?
म दिन्छु, यसले पाउने अधिकार दिन्छु, यसले पाउने जग्गा कति हो, अदालतले कति छुट्याइदिएको छ, त्यो हिसाबले म दिन्छु।
हो, उहाँ पनि राजी हुनुहुन्छ।
राजी छ छैन त्यसलाई सोध्नुहोस् होइन। तर म त्यो लम्बाइ चौडाइ कुरा गर्न चाहन्न, म पनि आफ्नो जिन्दगी जिउनु छ, विगत कुरा नकोट्याउने होइन।
हो, अब विगतका कुराहरू नकोटाम कसैले नि, हो कि होइन?
कोट्यायो
जे नहुनु भइहाल्यो।
किनभने मेरो
भने यसको बेजेट हुन्छ नि, स्वास्नी अर्काको स्वास्नी दुई ठाउँ पोइ लगाएको स्वास्नी बोकेर हिँड्ने बेजेट हुँदैन कोट्यायो भने।
त्यो मैले भन्नै सक्दैन, त्यो कुरा होइन, त्यो हुँदै होइन,
त्यो भन्न सक्दैन, किन सक्दैन? देख्ने मान्छे छ कि आँखाले देख्ने मान्छे किन भन्न नसक्ने नि?
त्यो हुँदै होइन। यो अर्काको स्वास्नी, यो उसको स्वास्नी त्यो
बोल्न पर्यो नि।
होइन होइन, ठिक छ।
भनेको होइन। सुन्नु, किनभने यो घर छोडेर हिँडेपछि मैले पनि एउटा बाटो अप्नाउनु पऱ्यो।
ठिक छ, म घर छोडेर हिँडेपछि तैँले किन बिहा गरिस् तैँले? म घर छोडेँ, म कहाँ गरेँ?
तैँले पनि बिहा गरेस्, तेरो पनि प्रुफ छ नि त फेरि।
देखा त मेरो प्रुफ ल्या, देखा मेरो प्रुफ के हो त्यो?
ए देखाउँछु ल, तैँले देख्नुभयो ल, यो
मैले टिकटक बनाएँ, मैले बनाएँ, मेरो साथीसँग बनाएँ।
आएको प्रुफ छ, प्रुफ छ,
प्रुफ म
के त यो भिडियो,
के छ?
सुतेको उठेको देखा, म सुतेको उठेको देखा, देखा न, त्यही हो प्रुफ।
यो सुतेको उठेको म देखाउन सक्दिनँ। यो भिडियो के हो त? यो के हो त यो?
अरू के चाहिन्छ र? टिकटक बनाएको मैले बनाएँ, टिकटक मेरो साथीसँग बनाएँ, मैले बनाएँ,
ए ए साथी र बुढाबुढीमा कसरी आउँछ यो?
ठिक छ, ठिक छ।
मैले लेखाएको त्यो साथी हो, मेरो
त्यो मैले
अनि
साथी हो,
हामी भिडियोमा हालिदिउँला होइन।
के हुन्छ के
उहाँ को हो त ऊ केटा?
मेरो साथी हो त्यो, त्यही गाउँकै साथी हो। मैले अहिले भर्खर निकाल्छ, मैले बनाएँ, मेरै घरमा बनाएँ।
साथी र बुढाबुढी कसरी बनाउँछ?
त्यो चाहिँ मासु लिन जाँदाखेरि भेट हुँदा गराएको, मैले ल यसरी टिकटक राख्छु है त भन्दाखेरि हुन्छ राख ल भनेर हामी चाहिँ एक मजाक मजाकमा चाहिँ गरायो। मैले सत्य बोल्छु।
नै हामीले ऊ केटालाई पनि सम्पर्कमा ल्याउन सक्छौँ हामीले होइन। त्यो केही भएन, अब उहाँहरू बिच सम्बन्ध होला नहोला होइन। त्यो एउटा तपाईँले अब टिकटकको आधारमा एउटा हो कि होइन एउटा शङ्का गर्नुभयो तपाईँले, हो कि नै?
शङ्का गरेको थाहा छ। यो त भिडियो नि हो नि,
आफू चाहिँ 3-5 वर्ष सुन्नु न मेरो
भिडियो
यो त भिडियो हो नि,
कुरा,
हो,
यो त शङ्का गर्ने स्वतः बाटो छ नि।
एउटा सिटमा अब नकोटाम, अब
तर मलाई यो सबै कुरा कोट्याउन चाहन्न, नकोट्याउँ, किनभने यो चाहिँ नि अर्का यो घर छोडेर हिँड्यो,
5 वर्षदेखि अर्काको बुढी बोकेर हिँड्न चाहिँ लाज शरम नहुने। मलाई एउटा टिकटकको भरमा चाहिँ मलाई मेरो
हो, अब होइन एउटाको कारणले गर्दा फेरि अर्कोलाई नमिसाम के, हो कि नै?
यो घर छोडेर हिँडेपछि नमिसाम, किनभने यो घर छोडेर हिँड्यो, यो आफ्नो बाटो अप्नायो, यसले आफ्नो बाटो समातिसक्यो, म आफ्नो बाटो समातिरहेको छ।
अब जे नहुनु हो। अब
अनि किन फेरि होइन भनेछु त?
त्यही भएर अरू केही गर्न पर्दैन।
अनि किन होइन भनेछु त?
अब दुई बिच
यसलाई मैले आफ्नो अधिकार दिन्छु, यसले दिनै पर्ने चिज दिन्छु, त्योभन्दा अरू कुनै कुरा गर्न पनि चाहँदैन,
किन होइन भनेछु त फेरि? किन बिहा गरेको होइन भनेछु त फेरि?
ल ल अब फाइनल कुरो त्यही भयो होइन।
10वटा कुरा किन गरेछु?
उहाँले भन्नुहुन्छ ल ठिक छ म डिभोर्स दिन्छु, कहिले आउनु छ तपाईँ? नडाटिकन भन्नु, क्यामेरामा हेरेर भन्नु, फेरि झुटो नबोल्नु, बुझ्नु नि?
बोल्दैन म।
कहिले? ल भन्नु।
दिवस पनि मैले कुन हिसाबले लिन्छु भन्दाखेरि मलाई चित्त बुझ्दैन, मैले होइन, मैले चित्त बुझ्द पाएँ भने मात्रै मैले उसँग मैले।
त्यो त दुइटै राजी खुसी हुनु पऱ्यो। दुइटै।